तर प्यारे, मेरो निवेदन यो हो, हजुरसँग बाणी छ बाणी, त्यो व्यक्तिलाई हेर्नुहोस् जसको आफ्नो बाणी छैन तर पनि जिरहेका छन्। हजुरलाई त भगवानले कृपा गरेर बोल्ने कला दिनुभयो, बाणी दिनुभयो, आवाज दिनुभयो। यो बाणी पनि परमात्माले हामीहरूलाई दिएको एउटा अमूल्य गिफ्ट हो। भगवान भन्नुहुन्छ, मैया यदि वास्तवमा हजुर मलाई बाँध्न चाहनुहुन्छ भने यो रस्सीले होइन, म हजुरको प्रेम रूपी रस्सीले बाँधिनेछु। अब त्यो प्रेम रूपी रस्सी कहाँ पाइन्छ? श्री बरसानामा पाइन्छ। किनकि बरसानामा श्री राधा रानी प्रेम की नै स्वरूपा। आफूले बोलेर अरूलाई राम्रो हुन्छ भने त्यो काम गर्नुहोस् र त्यहाँ बोल्नुहोस् जहाँ जरुरत छ। हर जग्गा जबरजस्ती नबोल्नुहोस्। राम्रो श्री वृन्दावन सललाला बगेकी यमुना।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
कथा श्रवण पान गर्न आउनुभएका समस्त हरिभक्त वैष्णवजन, समस्त भक्तजनहरूलाई व्यासपीठको माध्यमबाट हार्दिक अभिनन्दन। सबैलाई जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस्, आजको पावन कथामा हामीहरू प्रवेश गरौँ। कथा श्रवण पान गर्नुभन्दा पूर्व आफ्नो मन और वाणीलाई पवित्र गर्नको लागि केही क्षण हामीहरू भजनमा झुमौँ, तत्पश्चात कथामा प्रवेश गर्नेछौँ। बोलिए भागवत भगवान को।
जय
एक बार जोड़ से बोलो,
राधे।
थोड़ा और जोड़ से बोल दो ना। सन्चै हुनुहुन्छ? ल आउनुहोस्, भजनमा झुमौँ, तत्पश्चात कथामा प्रवेश गर्नेछौँ। कति राम्रो श्री वृन्दावन सललाला बगेकी यमुना।
कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना।
कति राम्रो श्री वृन्दावन सललाला बगेकी यमुना।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
दुईटै हात उठाएर ताली जोरदार। जय हो। पहिलो दर्शन यमुनाको पछि बिहारीको,
पहिलो दर्शन यमुनाको पछि बिहारीको,
यमुनामा स्नान गर्नु कृष्ण प्याराको।
यमुनामा स्नान गर्नु कृष्ण पियाराको।
कति राम्रो श्री वृन्दावन जान मलाई लाग्दैछ मन।
हे कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना।
थोड़ा जोर से बोल दो ना, क्या बोलना पड़ेगा? थोड़ा मजाले बोलो ना। अब जो पछाडि उभिनु भएको छ हजुरहरू पनि बस्नुहोस्, सबैजना छिटो छिटो। हिजोको दिनमा हामीहरूले भगवान कृष्णजीको बाल चरित्र सुनेका थियौँ। भगवानले कस्ता कस्ता राक्षसहरूको उद्धार गर्नुभयो हिजो हामीले सुन्यौँ। आजको कथामा हामीहरू अन्य बाल चरित्र श्रवण पान गर्दै भगवानले कस्तो प्रकारले गिरिराज पर्वतलाई उठाउनुभयो त्यो कथा सुन्नेछौँ, गिरिराज पूजन गर्नेछौँ। आजको कथामा हामीहरू प्रवेश गरौँ। भगवान श्री कृष्णजी आफ्नो पावन मधुर लीलाले माता यशोदा, नन्द बाबा, समस्त गोपिनीहरू, समस्त ग्वालवालहरूको मनलाई मोहित गरिराख्नु भएको छ। श्री सुखदेवजी महाराजले राजा परीक्षितलाई बडा ही सुन्दर पावन कथा श्रवण पान गराउनुभयो। अस्तिको दिनमा कथा जुन दिनदेखि प्रारम्भ भयो, 1 गतेदेखि हामीहरू ज्ञान, भक्ति, वैराग्यको कथा सुनिरहेका थियौँ। तर 2 दिनदेखि हामीहरू कन्हैयाको पावन लीलालाई सुनिरहेका छौँ। भागवतमा सबसे ज्यादा रसयुक्त कथा, मिठाई जस्तो कथा भगवान कृष्णजीको बाल चरित्र हो। किनकि भगवानको चरित्र श्रवण पान गर्दा यति आनन्द आउँछ, यति आनन्द आउँछ, हामीहरूले जगतलाई बिर्सिन्छौँ। किनकि भगवानको कथामा, भगवानको नाममा त्यो शक्ति छ। यो पावन कथा हजुर हामीहरू श्रवण पान गरिरहेका छौँ। आज हामीहरू भगवानको माखन चोरी लीला सुन्नेछौँ। कस्तो प्रकारले कन्हैयाले माखन चोरी गर्नुभयो, कस्तो प्रकारले गोपिनीहरूको घरमा गएर आफ्नो सखाहरूको साथमा माखन चोरी गर्नुहुन्थ्यो। कहिलेकाहीँ आफ्नो घरमा पनि चोरी गर्दा माता यशोदाले पनि देख्नुभयो, मैया यशोदाले पनि भगवानलाई गाली गर्नुभयो। नित्यप्रति गोपिनीको घरमा जब माखन चोरी गर्नुहुन्थ्यो, गोपिनीहरू कुरा लाउन आउँथ्यो। एक बार भगवान कृष्ण जब अलिकति ठुलो हुनुभयो, बाहिर जानुभएको, आफ्नो सखाहरूसँग भेटघाट भयो। हजुर जुन मोहल्लामा बस्नुहुन्छ त्यहाँ आजुबाजु बस्ने पडोसीहरूको छोराहरूसँग, छोरीहरूसँग हजुरको बच्चाहरू खेल्न जान्छन्। साना साना बालकहरू सबैसँग जल्दी दोस्ती बनाउँछन्। बच्चाहरूलाई बच्चा भए पुग्यो। भगवान जब बाहिर जानुभयो, साना साना बालकहरूलाई देख्नुहुन्छ, अत्यन्त प्रसन्न भएर सबैसँग दोस्ती गर्नुभयो, मित्रता गर्नुभयो। और एक दिन भगवान भन्नुहुन्छ, तिमीहरू यति दुब्लो पातलो किन छौ, घरमा खानेकुरा छैन? सखाहरू भन्दछन्, कन्हैया हाम्रो घरमा खानको लागि त खुब माखन छ, तर के गर्ने, हाम्री आमाहरूले बेच्नको लागि मथुरा लिएर जानुहुन्छ। हजुरहरू दुध बेच्नुहुन्छ कि हुँदैन? और घरमा बच्चाहरूलाई खाना दिनुहुन्छ कि हुँदैन? हुन्छ। सबै बेच्नु त हुँदैन नि। तर गोपिनीहरूले आफ्नो छोराहरूलाई खानको लागि अमिलो मही राख्थे, माखन बेच्न ले जान्थे। मही सम्झिनुभयो? अमिलो मही घरमा राख्थे और माखन बेच्नको लागि मथुरा लैजान्थे। अब सखाहरू भन्दछन्, कन्हैया तिम्रो घरमा त खुब गाई छ, 9 लाख गाई भगवानको घरमा, और खुब दही दुध माखन सब कुछ छ। तर सखाहरू भन्दछन्, हाम्रो घरमा माखन छैन, माखन खान नपाएर हामी दुब्लो भएको। अब भगवानले विचार गर्नुभयो, अब सबैजनालाई माखन कसरी खुवाउने, केही त उपाय गर्नु पर्यो। तब भगवान श्री कृष्णजी भन्नुहुन्छ, भोलिदेखि हामीहरू चोरी गर्न प्रारम्भ गरौँ, माखन चोरी गर्ने। अब सखाहरू भन्दछन् चोरी गर्ने। भगवान भन्नुहुन्छ हाँ चोरी गर्ने। एउटा मण्डली भगवानले बनाउनु भयो, श्री कृष्ण चोरी मण्डली। साना साना बच्चाहरू छन्, खुब ठुलो टिम छ, ठुलो ग्रुप छ, सबैजना भोलिदेखि चोरी गर्ने। अब चोरी कहाँबाट प्रारम्भ गर्ने? भगवान भन्नुहुन्छ भोलिको दिनमा हामी सबैले आफ्नो आफ्नो घरमा माखन चुराउने, माखन चोरी गर्ने, आफ्नो घरबाट प्रारम्भ गरौँ। सज्जन वृन्द, हजुर कुनै पनि काम गर्नुहुन्छ भने सबसे पहिले आफ्नो घरबाट नै सिक्नुहुन्छ, हो कि होइन?
यदि हजुरहरू गाडी चलाउन सिक्नुहुन्छ भने पनि पहिला आफ्नो घरमा चलाउनुहुन्छ। जे काम पनि आफ्नो घरबाट प्रारम्भ गर्नुपर्छ, किनकि आफ्नो घरमा बिग्रे पनि कसैले गाली दिँदैन है। अब भगवान भन्नुहुन्छ भोलि आफ्नो आफ्नो घरमा चोरी गर्ने, आफ्नो घरमा पास भएपछि बाहिर सुरु गर्ने। प्यार से बोलो, थोडा जोड से बोलो न जी। एउटा कुरा भनौँ, यदि हजुरहरूलाई आलस आयो भने मलाई पनि आलस आउँछ, किनकि त्यहाँबाट सर्छ करेन्ट हजुर। हाँ, त्यसै भएर म जति बेलासम्म बोल्छु हजुरहरू एकदम एनर्जीमा रहनुपर्छ, नत्र मलाई पनि निद लाग्छ। थोडा जोड से बोलो ना, फुल एनर्जी में बोल दो ना, थोडा प्यार से बोलो ना। हाँ, अब भगवान भन्नुहुन्छ आफ्नो आफ्नो घरमा चोरी गरेर आओ। सम्पूर्ण सखाहरू पहिलो दिन आफ्नो आफ्नो घरमा माखन चोरी गर्न गए। आफ्नी आफ्नी आमाहरूसँग लुकेर खुब कोसिस गरेर सबैजनाले चोरी गरेर आए। अब भगवान भोलिपल्ट त्यही ठाउँमा मिटिङ राख्नु भएको छ। सम्पूर्ण सखाहरू आए। भगवान सोध्नुहुन्छ कस्तो रह्यो पहिलो दिन? सखाहरू भन्छन् बडा आनन्द आयो, आज त हामीले खुब पेटभर माखन खाएर आएका छौँ। कन्हैया भोलि पनि चोरी गर्ने। अब चोरले पहिलो दिन सफलता पायो भने उसको हिम्मत और बढ्छ। पहिलो दिन चोरी अच्छे से भयो भने अर्को दिन अझै मन लाग्छ। तर यहाँबाट हजुरहरूले नराम्रो कुरा नसिक्नुहोला। भगवानले माखन चोरी गर्नुभएको, माखन चोरी गर्नुको पनि कारण छ। गोपिनीहरू जब माखन बनाउँथे भगवानलाई याद गर्थे, हे कन्हैया आज पनि आएर हाम्रो घरको हाम्रो हातले बनाएको माखन खानुहोस्। अब कसरी खाने? यत्तिकै गएर मागेर खान त मिलेन। जसको घरमा 9 लाख गाई छ, यति धेरै माखन छ, कसरी मागेर खाने? अब सखाहरूलाई पनि खुवाउनु छ, अकेले कन्हैयालाई त सबैले खुवाइदिन्थे। आफ्नो दोस्तहरूलाई खुवाउनको लागि भगवानले चोरीको बहाना गर्नुभएको, तिनीहरूको शरीर मोटो बनाउनको लागि चोरीको बहाना गर्नुभएको। भगवान नित्यप्रति अब चोरी गर्नको लागि सखाहरूसँग कुरा गर्नुहुन्छ। अब सबैजनाले आफ्नो पहले दिनको कस्तो रह्यो चोरी बताउँदैछन्। 4-5 सखा भन्दैछन् कन्हैया बडा आनन्द आयो, खुब पेट भरेर माखन खाइयो। अब केही सखाहरू भन्दैछन् कन्हैया म कान पक्रिन्छु, भोलिदेखि चोरी गर्दिन। भगवान भन्नुहुन्छ किन? सखा भन्छन् बस भोलिबाट चोरी नगर्ने, हजुर जे गराउनु छ गराउनुहोस्, तर हामीबाट चोरी हुँदैन। तत्पश्चात भगवान भन्नुहुन्छ जसलाई चोरी गर्नु छ त्यो यतापट्टि लाइनमा उभियो, जसलाई गर्नु छैन त्यो यतापट्टि लाइनमा उभियो। भगवानले लाइन अलग अलग गर्नुभयो, एक तरफ लाइन लगेर उभिए चोरी भोलि पनि जसलाई गर्नु छ। अब दुई चार सखा भन्दछन् चाहे जेसुकै होस् भोलिबाट चोरी त हामी गर्दैनौँ। भगवान भन्नुहुन्छ किन त्यस्तो के भयो पहिलो दिन? सखाहरू भन्दछन् कन्हैया हाम्री आमाले चोरी गर्दाखेरि पक्रिनु भयो र यति जोडले मार्नुभयो गालामा, अहिलेसम्म लाल छ गाला। प्यार से बोलो, अहिलेसम्म त्यो थप्पड बिर्सेको छैन, 5 उङ्लीको निशान अहिले पनि छ। भोलिदेखि चाहे जेसुकै होस् क्षमा गर्नुहोला, चोरी हामीबाट हुँदैन। भगवान हुनुहुन्छ ठिक छ, नगर्नुहोस्। अब जो जो चोरी गर्ने त्यो मेरो टिममा बस्न सक्नुहुन्छ, जसलाई नगर्ने हजुर आफू निक्लेर जानुहोस् हाम्रो ग्रुपबाट। अब त्यसपछि सखाहरू भन्दछन् कन्हैया हजुरको ग्रुपबाट हजुरको टिमबाट हामी कसरी आउट हुन सक्छौँ? हामी त हजुरलाई छोडेर एक पल पनि बस्न सक्दैनौँ। यदि हजुरको टिममा जोडिएर नित्य आमाको पिटाई खानुपर्छ भने पनि त्यो सहन गर्छौँ, तर हजुरबाट अलग भएर हामी बाँच्न सक्दैनौँ। भगवान भन्नुहुन्छ त्यसो भए आउनुहोस्। सबै सखाहरू भगवानको टिममा पुनः आए।
अब पहिलो दिन जब भगवानले चोरी गर्नुभएको, भगवानलाई पनि मैयाले देख्नु भएको थियो। चोरी गर्दा गर्दै भगवान कस्तो गर्नुहुन्थ्यो थाहा छ? पहिला जाने आफ्नो हातले मटकामा माखन निकालेर खानुभयो, त्यसपछि जब पुरा सकियो बन्दरलाई खुवाउनु भयो, सकिएपछि मटकालाई नै तोडेर जानुहुन्थ्यो। अब यशोदाजीको माइकाको मटका था, माइतको, माइतबाट आएको वस्तु आमाहरूलाई अत्यन्त प्रिय लाग्छ, चाहे त्यो पुरानो होस् जस्तो सुकै होस्, माइतबाट आएको सामान कसैलाई पनि छुनै दिनु हुँदैन। अहिले पनि हजुरको घरमा विवाहको टाइममा आएको त्यो बक्सा होला नि, छ कि छैन? कस कसको छ? हात उठाउनुहोस् त यसरी। बुहारीले छोयो भने कस्तो रिस उठ्छ? उठ्छ? आफ्नो माइतबाट आएको सामान नारीहरूलाई अति प्रिय हुन्छ। यशोदाजीले देख्नुभएको उहाँको माइतबाट आएको सुन्दर मटका कन्हैयाले फोडिदिनु भयो, कृष्णले तोडिदिनु भयो। अब मैया गएर कान्हालाई गाली गर्नुहुन्छ, यो के गरेको? परबाट लुकेर हेर्नुहुन्छ, आफ्नो पुत्रको त्यो लीलालाई देखेर मैया अत्यन्त हर्षित हुनुहुन्छ। तर मनमा एउटा भाव आउँछ, यदि यसको गल्तीमा मैले गाली गरिन भने, रोकिन भने यो बिग्रिन सक्छ। आफ्नो छोराछोरीलाई सबै आमा बाबाले माया गर्नुहुन्छ, तर गल्तीमा गाली गर्नु पनि, रोक्नु पनि हजुरको धर्म हो। मैया यशोदा छडी उठाएर कन्हैयालाई पिट्नुहुन्छ। तत्पश्चात यहाँ राजा परीक्षित यो कथा सुन्दै अत्यन्त आनन्दित हुनुभएको छ। सुखदेवजीलाई भन्नुहुन्छ, प्रभु माता यशोदाले कुन पुण्य गर्नुभएको थियो? साक्षात जगतको मालिक भगवानलाई पिट्ने सामर्थ्य। कसैले भगवानलाई पिट्न सक्छ? कसैले भगवानलाई गाली गर्न सक्छ? तर मैया यशोदाले प्रेममा कन्हैयालाई पिट्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो, खुब चिल्लाउनुहुन्थ्यो। सुखदेवजी भन्नुहुन्छ, राजन, यो केवल यो जन्मको पुण्यले मात्र नभएर पूर्व जन्मको पुण्यको पनि प्रभाव थियो। मैया यशोदा र नन्द बाबा पूर्व जन्ममा द्रोण और धरा नामका बसु हुनुहुन्थ्यो। द्रोणो बसुनाम प्रवरो धरया सह भार्यया करिष्यमाण आदेशान् ब्रह्मणस्तमुवाचः। पूर्व जन्ममा द्रोण और धरा नामका बसु थिए नन्द बाबा र यशोदाजी। खुब तपस्या गर्नुभएको थियो, कठोर तपस्या गर्नुभएको थियो भगवानलाई पुत्रको रूपमा पाउनको लागि। त्यही तपस्याको फलस्वरूप हाम्रो कन्हैया भगवान श्री कृष्ण नन्द बाबा मैया यशोदाको घरमा पुत्र बनेर आउनुभयो। भलै मा यशोदाजीले जन्म दिनु भएन, तर प्रेम यति थियो, जन्मदात्री आमा भन्दा पनि अधिक प्रेम मैया यशोदाले कन्हैयालाई गर्नुहुन्छ। नित्यप्रति आफ्नो हातबाट माखन खुवाउनुहुन्छ। कहिले मैया भगवानको चरणमा पायल बाँधिदिनुहुन्छ। र कन्हैया जब पुरा आफ्नो नन्द भवनमा छमछम छमछम पायलको आवाजमा दौडिनुहुन्छ, त नन्द रानी यशोदाजी कन्हैयाको त्यो सुन्दर छविलाई देखेर बार बार अत्यन्त आनन्दित हुनुहुन्छ, बार बार कन्हैयाको नजर उतार्नुहुन्छ। बडा ही सुन्दर त्यो आनन्द। यदि हजुरहरू नेत्र बन्द गरेर त्यो छविको स्मरण गर्नुभयो भने हजुरलाई पनि भगवानको दर्शन हुन्छ। कलियुगमा भगवान प्रत्यक्ष त आउनुहुन्न, तर कथाको माध्यमबाट, भावको माध्यमबाट हामी भगवानको दर्शन गर्न सक्छौँ। कोसिस गर्नुहोस्। हजुर कथाको पण्डालमा हुनुहुन्छ र यही पण्डालमा त्यो भावको साथमा भगवानको दर्शन पाउने पीताम्बरधारी सानो कन्हैया आफ्नो सानो सानो चरणले छमछम गर्दै नन्द भवनमा हिँडिराख्नु भएको छ। त्यो दृश्य अत्यन्त आनन्दमय छ।
मैया यशोदा कन्हैयालाई देखेर अति प्रसन्न हुनुहुन्छ, तर भगवानको अगाडि गाली गरेको जस्तो, पिटेको जस्तो गर्नुहुन्छ। कहिले नन्दरानी यशोदा कन्हैयालाई ओखलमा बाँधिदिनुहुन्छ। जब भगवानले गल्ती गर्नुभयो, मैया रस्सी लिएर आउनुभयो, रस्सी लिएर आउनुभयो, पेटमा बाँध्न लाग्नु भएको 2 अङ्गुल कम भयो। ओखलमा बाँध्दै हुनुहुन्छ, फेरि अर्को रस्सी ल्याउनु भयो, त्यसलाई जोडेर बाँध्दाखेरि फेरि पनि 2 अङ्गुल कम भयो। फेरि अझै रस्सी लाउनु भयो, फेरि 2 अङ्गुल कम भयो। मैया यशोदाको त्यो प्रयासलाई देखेर भगवानलाई हँसी आयो, मुस्कुराउनु भयो। मैया, यदि हजुर मलाई बाँध्न चाहनुहुन्छ भने यो रस्सीले म बन्धनमा आउँदिन। मैयाले सोध्नुभयो, त कुन रस्सीले बन्धनमा आउनुहुन्छ? भगवान भन्नुहुन्छ, मैया यदि वास्तवमा हजुर मलाई बाँध्न चाहनुहुन्छ भने यो रस्सीले होइन, म हजुरको प्रेम रूपी रस्सीले बाँधिनेछु। अब त्यो प्रेम रूपी रस्सी कहाँ पाइन्छ? श्री बरसानामा पाइन्छ। किनकि बरसानामा श्री राधा रानी प्रेमकी नै स्वरूपा अवतरित हुनुभएको छ। बरसानाबाट प्रेम रूपी रस्सी ल्याइयो और माता यशोदाले कन्हैयालाई ओखलमा प्रेम रूपी रस्सीले पेटमा बाँधिनुभयो। भगवान तुरन्त मैयाको बन्धनमा आउनुभयो। तत्पश्चात माता यशोदा कार्य गर्नको लागि बाहिर जानुभयो। भगवान ओखलमा बाँधिनु भएको छ र भगवान केही क्षणपछि ओखललाई घिसार्दै घिसार्दै बल लगाएर बाहिर आउनुभयो। बाहिर जब आउनुभयो, नन्द भवनको आँगनमा विशाल दुईवटा वृक्ष छ, यमलार्जुनको दुईवटा वृक्ष छ। त्यो दुई वृक्षको बीचबाट भगवान जब निस्किनुभयो, ओखल फस्यो और भगवानले जोर लगाएर अगाडि खिच्दाखेरि दुवैवटा वृक्ष विशाल आवाजमा जमिनमा ढले, दुई वृक्ष ढले। ती दुई वृक्षबाट दुईवटा व्यक्तिहरू प्रकट हुनुभयो, नलकुबर र मणिग्रीव। भगवान भन्नुहुन्छ, हजुर को हो? दुवैजना हात जोडेर भगवानसँग प्रार्थना गर्दछन्, हे हरि, हे प्रभु, आज हामी मुक्त भयौँ। एक बार हामीहरू स्नान गर्दै थियौँ, सरोवरमा नुहाउँदै थियौँ, नग्न भएर स्नान गरिरहेका थियौँ। त्यही समयमा नारदजी आउनुभयो और नारदजीलाई देखेर सबैजनाले वस्त्र धारण गरे, तर हामी दुईले गरेनौँ। नारदजीको अपमान भयो। नारदजी अत्यन्त क्रोधित भएर हामीहरूलाई श्राप दिनुभयो, तिमीहरू वृक्ष समान निर्लज्ज छौ, नग्न छौ भनेर श्राप दिनुभयो। त्यही श्रापको कारण हामीहरू वृक्ष बनेका हौँ। तर हामीहरूले प्रार्थना गरे पश्चात नारदजीले आदेश गर्नुभएको थियो, भगवान कृष्णद्वारा तिमीहरूको उद्धार हुनेछ। आज त्यो दिन आयो, हजुर यहाँ आउनुभयो, हाम्रो उद्धार गर्नुभयो। तत्पश्चात दुवै कुमारले हात जोडेर भगवानको चरणमा प्रार्थना गर्दछन्, स्तुति गर्दछन्, हे हरि, बाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्म सुमनास्तव पादयोर्नः स्मृत्यां शिरस्तव निवास जगत् प्रणामे दृष्टिः सतां दर्शनेस्तु भवत्तनूनां। हे प्रभु, हे नाथ, हामी हजुरको चरणमा बारम्बार प्रणाम गर्छौं और यस्तो प्रार्थना गर्छौं, यी बाणीले सर्वथा हजुरको गुणानुवाद हामी गाइरहन पाऊँ। हामीहरूलाई बाणी मिलेको छ, बाणीले के गर्ने? यो श्लोकबाट यो अर्थ हामीहरूले सिक्न सक्छौँ। बाणी मिल्यो त्यो केवल भगवानको चरित्रको वर्णन गर्नको लागि, भगवानको नाम लिनको लागि बाणी मिल्यो। तर हामीहरूले बाणीलाई केमा उपयोग गरेका छौँ त्यो पनि सोच्नुपर्ने विषय हो। प्रभु प्रेमियों, आफ्नो बाणीले कहिले पनि अरूलाई नराम्रो शब्द नबोल्नुहोस्। कहिलेकाहीँ घरमा यदि कोही भिक्षा माग्न आयो भने हामी यति नराम्रो बोल्छौँ, अरे आफ्नो स्वयंको हात खुट्टा छ, काम गरेर खाऊ, अर्काको घरमा माग्न आउन लाज लाग्दैन? हामी खुब गाली दिन्छौँ। तर प्यारे, मेरो निवेदन यो हो, हजुरसँग बाणी छ, बाणी। त्यो व्यक्तिलाई हेर्नुहोस् जसको आफ्नो बाणी छैन, तर पनि जिरहेका छन्। हजुरलाई त भगवानले कृपा गरेर बोल्ने कला दिनुभयो, बाणी दिनुभयो, आवाज दिनुभयो। यो बाणी पनि परमात्माले हामीहरूलाई दिएको एउटा अमूल्य गिफ्ट हो, बहुत अमूल्य छ। यो बाणीले मिठो बोल्नुहोस्, अरूको सेवा गर्नुहोस्, आफूले बोलेर अरूलाई राम्रो हुन्छ भने त्यो काम गर्नुहोस् र त्यहाँ बोल्नुहोस् जहाँ जरुरत छ। हर जग्गा जबरजस्ती नबोल्नुहोस्। और भनिन्छ नि, यदि बारिशको समयमा, बरसातको समयमा खेतमा मेढकको आवाज आउँछ नि, बुझ्नुभयो? खेतमा मेढक, हजुर बुझ्नुभयो नि, टर टर आवाज आउँछ। के भन्छ त्यसलाई? भ्यागुत्ता। भ्यागुत्ता को आवाज कति अप्रिय हुन्छ। त्यसको शब्दको, त्यसको बाणीको कुनै भ्यालु छ? छैन। यसो गर्नुहोस्, छैन। यदि हजुर पनि जहाँ पनि बोलिराख्नुहुन्छ भने हजुरको शब्दको पनि कुनै महत्त्व रहँदैन। प्यार से बोल्न पडेगा। बाणीलाई सुन्दर बनाउनुहोस्। बाणी गुणानुकथने श्रवणौ कथायाम। श्रवणौ अर्थात कान, दुईवटै कान भगवानको कथा सुन्नमा लगाउनुहोस्, फाल्तुको चिज नसुन्नुहोस्। हामीहरू यदि मोहल्लामा कसैको झगडा भयो भने सुन्नलाई सबसे पहिला झ्याल खोलेर हेर्छौँ, बाल्कनीमा निस्किन्छौँ, बडा मजा आउँछ अर्काको झगडा हुँदा, हैन? हो, अर्काको झगडाको सुन्नको लागि कानलाई उपयोग नगर्नुहोस्, कथा सुन्नुहोस् कानले। हस्तौ च कर्म सुमनास, हातले के गर्ने? शुभ काम गर्ने, मनलाई भगवानको चरणमा लगाउने, भगवानको मन्दिरमा सेवा गर्ने, भगवानको मन्दिरमा झाडु यदि हजुरले आफ्नो हातबाट गर्नुभयो भने हजुरको जीवन धन्य हुनेछ। कहिले हजुर मन्दिरमा गएर सेवा गर्नुभएको छ? छैन। गौशालामा गएर सेवा गर्नुभएको छ? हजुर गरेको छ। अच्छी बात है, हजुरको लागि ताली बजाउनुहोस्। यो हातले जति भयो सेवा गर्ने कोसिस गर्नुहोस्। तर हामीहरू त सोनेको चुडा लगाउनको लागि हातको उपयोग गर्छौँ। चुडा लगाउनुहोस्, परन्तु सेवा पनि गर्नुहोस्। यदि हाम्रो घरमा पैसा खुब छ, हामी धनी छौँ भने हामी कहिले पनि काम गर्दैनौँ घरमा। घरको काम गर्नु नगर्नु, तर मन्दिरमा गएर यदि हजुरले झाडु सेवा गर्नुभयो, पोछा लगाउनु भयो भने भगवान हजुरसँग प्रसन्न हुनुहुन्छ। भागवतजीमा एउटा राजाको कथा आउँछ, अम्बरीश नामक राजा। यति भक्त हुनुहुन्थ्यो, महाराज जो देशको राजा हुनुहुन्छ। राजा भइसकेपछि त उहाँले केही काम नगरे नि चल्छ, तर अम्बरीश राजाको नियम थियो मन्दिरमा नित्यप्रति आफ्नो हातले झाडु लगाउनुहुन्थ्यो, पोछा लगाउनुहुन्थ्यो। महाराज भएर पनि त्यो काम गर्नुहुन्थ्यो। मन्दिरमा झाडु पोछा आफै लगाउनुहोस्, किनकि यो हात भगवानले हामीहरूलाई केवल अन्य कामको लागि नभएर सेवाको लागि दिनुभएको। मन हरिचरणमा लगाउनुहोस् और यो शिर सधैँ भगवानको चरणमा झुकोस्। दृष्टि हामीहरूलाई प्राप्त भएको छ, केवल फिल्म देख्नको लागि होइन, केवल दुनियाँको सौन्दर्य देख्नको लागि होइन, भगवानको दर्शन गर्नको लागि हामीहरूलाई नेत्र प्राप्त भएको छ। भगवानको दर्शनको लागि लगाउनुहोस् नयनलाई। और यो चरण, यो हामीहरूको खुट्टा छ नि, यो तीर्थ यात्रा गर्नको लागि, मन्दिर जानको लागि, कथामा नाच्नको लागि प्राप्त भएको। प्यार से बोलो